विनम्रता, विनम्रता। जब उसले आँसुले येशूको पाउलाई भिजाए, त्यसपछि के गर्न लागि? आफ्नो शिरको कपालले पुछ्दै, शिरको कपालले पुछ्दै। अब यो कन्टेस्टलाई अलिकति हेर्नुहोस् त, ऊ रुँदै थिए, उसको आँसुले येशूको खुट्टा भिजिरहेका थिए, पाउ भिजिरहेका थिए। त्यसपछि उसले कपालले येशूको पाउलाई पुछिरहेकी थिए, जसको अर्थ हामी अलिकति इमेजिन गर्न सक्छौँ, ऊ येशूको पाउमा आफ्नो सिरानी हालेर साँचो पश्चाताप, विनम्रता, समर्पणसहित ऊ आफ्नो जीवन बिताइरहेकी थिए। र यो आफ्नो कपालले, आफ्नो केशले येशूको पाउलाई पुछ्नु भनेको चाहिँ विनम्रता हो। कसैले पनि यो शिरलाई अरूको पाउको मुनि त्यतिकै राख्दैन। जसले आफैलाई विनम्र तुल्याउँछ ऊ अरूभन्दा सानो हुनको लागि उसलाई केही कुराको गाह्रो हुँदैन। अनि येशू आफै जो परमेश्वरको बराबरी हुनुहुन्छ, उहाँ परमेश्वरै हुनुहुन्छ, आफैलाई विनम्रतामा प्रस्तुत गर्नलाई उहाँ सामान्य मानिस बनेर आउनुभयो, सामान्य घरानामा जन्म लिनुभयो। अनि हामी सबैको पापको दोष बोकेर उहाँले कलवरीको क्रुसमा एउटा सन्देश दिनुभयो, मैले सबैको पापको दोषलाई लिएको छु। हालेलुया, हालेलुया। पापको दोषलाई लिनुभयो। तपाईँले मेरो धर्मको दोषलाई लिनु भएन, तपाईँले मेरो असल सफलताको दोषलाई उहाँले लिनु भएन, तपाईँले मेरो पापको दोषलाई उहाँले बोकेर उहाँले विनम्रताको जुन नमुना प्रस्तुत गर्नुभएको छ, हामी यो स्त्रीको जीवनमा पनि पाउन सक्छौँ। उसले आफ्नो कपालले येशूको पाउलाई पुछेर उसले साँचो विनम्रतालाई प्रस्तुत गरिरहेकी थिए। त्यसपछि उसले गरेको काम, उहाँको पाउलाई चुम्बन गरी, जसको अर्थ हो प्रेम। साँचो आराधनामा नभई नहुने अर्को कुरा हो प्रेम। अलिकति पछाडि हामी यो बाइबल खण्डलाई हेर्छौँ भने त्यहाँ येशूले पनि भन्नुभएको छ कि यसका पापहरू धेरै थिए, त्यसैले यसले धेरै प्रेम देखाएकी छे। हालेलुया। येशू स्वयंले यो कुरालाई प्रमाणित गर्नुभएको छ, येशू स्वयंले यो कुरालाई भन्नुभएको छ, यसका पापहरू धेरै थिए जसको कारणले गर्दा यसले बढी प्रेम देखाएकी छे। उसले चुम्बन गरेर, येशूको पाउलाई चुम्बन गरेर आराधनामा नभई नहुने कुरा प्रेम हो, परमेश्वरलाई गरिने प्रेम हो भन्ने कुरा उसले यहाँनिर बताएकी छे। छैठौँ कुरा चाहिँ बलिदान वा मूल्य चुकाउनु हो। त्यसपछि उसले आफूले ल्याएको महँगो, जुन उसले बोतलमा ल्याएको सिंहमरमरको अत्तर छ, त्यो अत्तरलाई येशूको पाउमा उसले लेपको रूपमा लगाइरहेकी थिए, दलिरहेकी थिए, दलिरहेकी थिए। मूल्य चुकाउनु। यसलाई हामी अर्को खण्डहरूबाट हेर्ने हो भने वास्तवमा 500 ml अत्तर जुन छ, उसले लिएर आएको त्यो अत्तर 500 ml भनेको आधा लिटर, आधा लिटर अत्तरको मूल्य चाहिँ त्यो बेलामा 500 दिनार बराबर पर्थ्यो, 500 दिनार। अनि 500 दिनार भनेको चाहिँ त्यो बेलाको एक दिनको ज्याला एक दिनार थियो। बाइबलले यो कुरालाई प्रमाणित के अरे अलिकति फुटनोटमा व्याख्या गरेको छ, तपाईँ पूर्ण जीवन अध्ययन बाइबलमा पनि त्यो हेर्न सक्नुहुन्छ। एक दिनार चाहिँ त्यो बेलाको एक दिनको ज्याला थियो। 500 दिनार भनेको 500 दिनको ज्याला थियो। उसले लिएर आएको अत्तर चाहिँ झन्डै झन्डै आधा लिटर थियो। त्यो भनेको उसले 1.5 वर्ष आफूले कमाई गरेर, होइन, आफूले कमाई गरेको रुपैयाँ पैसाको भागलाई उसले येशूको आराधनाको निम्ति त्यहाँनिर लिएर आइरहेको कुरा हामी पाउन सक्छौँ। त्यो बहुमूल्य अत्तर, किनकि हामी यो खण्डलाई अलिकति पछाडि मत्ती 26तिर हेर्ने हो भने त्यहाँनिर आधा लिटर जति अत्तर एकजना स्त्रीले येशूको पाउमा खन्याउँदै गर्दा चेलाहरूले त्यहाँनिर गनगन गरेको छ, ओहो यत्रो नोक्सानी किन गरे होला, बरु यो बजारमा लगेर बेच्न पाएको भए अलिक राम्रै पैसा आउँथ्यो, गरिबलाई बाँड्न पाइन्थ्यो, गरिबलाई खाना खुवाउन पाइन्थ्यो, यो त नोक्सानी भयो भन्ने विचार गरेको छ, नोक्सानी भयो। तर जसले परमेश्वरको साँचो उपस्थितिलाई चिनेको छ, ऊ उहाँलाई आराधना गर्नको लागि जुनसुकै मूल्य चुकाउनलाई तयार हुन्छ। हालेलुया। जुनसुकै मूल्य चुकाउन तयार हुन्छ, जुनसुकै बलिदान गर्नको लागि ऊ तयार हुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि तँ र तेरा सन्तान पृथ्वीको बालुवा सरह, आकाशको तारा सरह म फैलाउनेछु भन्नुभयो। तर त्यही परमेश्वरले जब अब्राहमको एउटा छोरा भएको थियो, प्रभुले भन्नुभयो यो छोरालाई लगेर मोरियाको पर्वतमा बलिदान गर, बलिदान गर, मेरो लागि दे। अब्राहमले कम्प्रोमाइज गर्न सक्थ्यो होला, अब मलाई प्रभु चाहिँदैन, छोरो भइहाल्यो पुग्यो भन्न सक्थ्यो होला।
अब्राहमले अर्को कुरा भन्न सक्थ्यो, प्रभु तपाईँको प्रतिज्ञालाई हेर्नुहोस्, तपाईँले आकाशको तारा र समुद्रको बालुवा सरह मेरो सन्तान फिजाउँछु भनेको छ, एउटा त छोरो छ, बलिदान गर भन्नुहोस्, पहिला मलाई प्रशस्ति दिनुहोस् अनि एउटा बलिदान गर्छु भन्न सक्थ्यो होला। तर प्रभुमा आज्ञाकारी भएर आफ्नो छोरालाई लिएर उनी परमप्रभुले भन्नुभएको ठाउँतर्फ गइहाले, जसको कारणले गर्दा परमेश्वरले उहाँ चाहिँ यहवे यिरे जुटाउनु हुने परमेश्वर, हाम्रो खाँचोलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ भनेर आफैलाई अब्राहमको सामु प्रस्तुत गर्नुभयो। हालेलुया, हालेलुया। साँचो आराधनामा हाम्रो बलिदान पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसपछि जब यो घटना घट्यो, त्यसपछि त्यहाँनिर सिमोनले गनगन गर्न लागे, यी स्त्रीलाई येशूले चिन्नु भएको भए यो को हो भन्ने चिन्ने थिए र त्यसपछि नजिक आउन दिनुहुने थिएन होला, किनकि यो त पापी नै हो। त्यसपछि येशूले हेर्नुहोस् त 40 पद, येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? त्यसपछि त्यो फरिसीले के भन्यो? गुरुज्यू भन्नुहोस्। त्यो पनि मुखले चाहिँ गुरुज्यू भनिरहेको छ, मनमा नै के भनेको छ? यिनी त अगमवक्ता पनि होइन, यिनी त प्रभु पनि होइन, यिनी जुन मैले विशेष सोचेको थिएँ त्यो विशेष व्यक्ति होइन जस्तो छ। तर जब सिमोन तिमीलाई केही भन्नु छ भने फेरि मुखले चाहिँ बाहिर चित्र चाहिँ उसले के देखाइहाल्यो? गुरुज्यू भन्नुहोस्। भित्र चरित्र कस्तो थियो? यिनी त अगमवक्ता पनि होइन, यिनी त प्रभु प्रभु केही होइन, भित्रपट्टि भनिरहेको थियो। अनि सिमोन तिमीलाई केही भन्नु छ? गुरुज्यू भन्नुहोस्। भित्रपट्टिबाट येशूसँग उसको साँठगाँठ गर्न खोज्नुको चाहना सही थिएन, जसको कारणले गर्दा उसले भोजमा निम्तो गरेपछि येशूले अब बाटोमा भेट्दा नि मलाई चिन्नुहुन्छ, अरूले पनि चिन्छन् यो व्यक्ति त साह्रै विशेष हो भनेर भन्ने उसको स्वार्थ सायद त्यहाँनिर थियो। तर प्रभु येशूले उसको हृदयको चाहलाई बुझिरहनु भएको थियो। त्यसपछि 41 पद, कोही साहुकारका दुई ऋणीहरू थिए। येशूले एउटा दृष्टान्त भन्नुभयो। एउटाले 500 रुपियाँ र अर्काले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, ती दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्दछु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, त्यस स्त्रीतिर फर्केर प्रभुले त्यो स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ तर तिमीले मलाई पाउ धुनलाई पानी दिएनौ, तर यसले मेरो पाउ आँसुले भिजाए र आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त म यहाँ आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा फेरि पनि गनगनाउन लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाऊ। आमेन, आमेन। यहाँनिर अर्को केही महत्त्वपूर्ण कुराहरू जो हामी पाउन सक्छौँ, जब त्यो स्त्रीले साँचो आराधना त्यहाँनिर प्रस्तुत गरिरहेकी थिए, त्यहाँनिर सिमोन गनगनाउन लाग्यो। त्यसपछि येशूले एउटा दृष्टान्त, एउटा कथा भन्नुभयो। एउटा साहुका दुईजना ऋणीहरू थिए। एउटाले 500 दिनार, अर्को बाइबलमा दिनार नै प्रयोग गरेको छ, यहाँ हामीलाई बुझाउनलाई रुपैयाँ भनेको छ, 500 रुपैयाँ, अर्कोलाई एउटालाई 500 रुपैयाँ, अर्कोलाई 50 रुपैयाँ ऋण दिएको थियो। उनीहरू दुवैले ऋण तिर्न नसक्दा साहुले बोलाए र ती दुवैजनाको ऋणलाई माफी गरिदिए, मिना गरिदिए। अब तिर्नु नपर्ने भयो। अब भन त, ती दुईजना मध्ये कुन चाहिँले बढी साहुलाई बढी प्रेम देखायो होला? त्यसपछि सिमोनले भने, त्यो पहिलोले जसले धेरै क्षमा पाएको छ त्यसले बढी प्रेम देखायो। मलाई पनि त्यही लाग्छ, तपाईँलाई पनि त्यही लाग्छ? जसले धेरै मिना पाएको छ त्यसले बढी प्रेम देखायो, त्यसले बढी प्रेम देखायो। थोरै क्षमा पाउनेले त मनमा नै सायद धन्यवादी हुनुको साटो ऊ गनगनाउन लाग्यो होला, यसो भनेर, ला मैले पनि 500 लिएको भए 500 क्षमा पाउँथेँ, थुक्क मैले 50 मात्र ऋण लिएछु, भनेर, होइन? मैले त 50 मात्र लिएछु, हेत्तेरिका बरु 1000 लिनुपर्ने छ। मलाई त्यही बेला त विचार आइरहेको थियो 1000 लिने, 50 मात्र ल्या घाटा लाग्यो। त्यस्तै विचार गरिरहेको थियो होला। किनकि हामी पनि दुईजना सँगसँगै छौँ र एउटाले 1000 रुपियाँ क्षमा पायो, अर्कोले होइन 50 ल्यायो, त्यो 50 क्षमा पायो भने ला त्यो 50 लाउनेलाई धन्यवादी हुँदैन। 50 क्षमा पाउने व्यक्ति आफ्नो साहुसँग धन्यवादी हुन सक्दैन। मुखले त भन्ला धन्यवाद, तर भित्रपट्टि मुरमुरिन्छ, हेत्तेरिका मैले पनि 1000 लिनुपर्ने छ, मैले पनि 500 लिनुपर्ने छ। तर जसले धेरै क्षमा पायो उसले आफ्नो मालिकलाई बढी प्रेम देखायो। त्यसपछि येशूले यहाँनिर एउटा महत्त्वपूर्ण सन्देश चरित्रको कुरा गर्नुभएको छ। अब चरित्र, अहिलेसम्म हामीले जति हेऱ्यौँ चित्रको कुरा छ, अब यहाँ चरित्रको कुरा गर्नुभएको छ। सिमोन, तिमीले मलाई खाना खान बोलायौ, तर तिमीले मलाई गोडा धुनको लागि पानी दिएनौ, पानी दिएनौ। मेरो गोडा धुनको लागि तिमीले पानी दिएनौ। इजरायलको इतिहासमा यहुदी संस्कारमा चाहिँ के थियो भने, यदि कसैले घरमा खाना खानको लागि पाहुनाहरू बोलाएको छ भने घरको मालिकले वा घरको दासले ढोकामा बसेर सबैको गोडा धोइदिनु पर्ने थियो, गोडा धुनको लागि पानी दिनुपर्ने थियो। त्यो त्यहाँको कल्चर थियो, त्यो त्यहाँको नियम थियो। हरेकले त्यही काम गर्थे। आफ्नो घरको दासलाई घरको ढोकाको मूल ढोकामा त्यहाँनिर राख्थे, जसले सबै घरमा आएका पाहुनाहरूको गोडा धोइदिने, पानी हालिदिने अर्थात् पानी दिने काम उसले गर्थ्यो। तर फरिसीको चाह चाहिँ येशूलाई प्रभुको रूपमा स्वीकार गरेको थिएन। उसले येशूलाई एकजना सेलिब्रेटीको रूपमा, एकजना अभियन्ताको रूपमा, एकजना नेताको रूपमा सायद उसले विचार गरेको थियो र येशूसँग आफ्नो परिचयलाई जोड्न चाहन्थ्यो, जसको कारणले येशूलाई दिनुपर्ने आदर उसले ढोकाबाटै गुमाइसकेको थियो। आज हामीहरूको बिचमा पनि धेरैपल्ट यस्तै हुन्छ। हामी किन प्रभु कहाँ आइरहेका छौँ? कतै त्यो भिडमा आएका व्यक्तिहरू जस्तै हामी येशूसँग हाम्रो परिचय मात्र जोड्न चाहन्छौँ कि हाम्रो साँचो चाह उहाँलाई आदर दिने हो, हाम्रो साँचो चाह उहाँको उपस्थितिलाई महसुस गर्ने हो। तिमीले मलाई गोडा धुनको लागि पानी दिएनौ, तर यो स्त्रीले म आएदेखि आफ्नो आँसुले मेरो गोडा धोइरहेकी छ, आँसुले गोडा धोइरहेकी छे र कपालले पुछिरहेकी छे। तिमीले म घरभित्र आउँदाखेरि मलाई चुम्बन गरेनौ। यहुदी संस्कारमा चाहिँ झ्याप्प अँगालो हालेर गाला जोडेर एउटाले अर्कालाई चुम्बन गरेर स्वागत गर्ने चलन थियो। यदि साँचो कसैलाई हृदयबाट स्वागत गरेको छ भने अँगालो हालेर चुम्बन गरेर स्वागत गर्ने चलन थियो। तिमीले मलाई ढोकामा स्वागत गरेर चुम्बन गरेनौ, तर यो स्त्री आएदेखि मेरो गोडामा चुम्बन गर्न छोडेकी छैन। हालेलुया। साँचो प्रेम देखाइराखेकी छे। तिमीले त आदरयोग्य काम पनि गरेनौ भनेको म आएदेखि म तिम्रो घरमा बोलाएकै कारणले आएँ, मेरो शिरमा तिमीले तेल घसेनौ। शिरमा तेल घस्नु त आदरयोग्य काम नै थियो नि, गोडामा तेल घस्नु पर्ने थिएन नि। तिमीले मेरो शिरमा पनि तेल घसेनौ, तर यो स्त्रीले मेरो गोडामा अत्तर घसिराखेकी छ। हालेलुया। अत्तर घसिराखेकी छ। यो चाहिँ चरित्र हो, यो चाहिँ चरित्र हो। त्यो स्त्रीले आफ्नो चरित्र येशूलाई देखाइरहेकी थिए। त्यो स्त्रीले आफ्नो भित्री सोचबाट उनले निरन्तर येशूलाई आदर, समर्पणता, साँचो पश्चाताप, अब पापमा फस्न नचाहेको, पापबाट निस्कन चाहेको, त्यो पापी भनेर मानिसहरूले लगाइदिएको ट्यागबाट ऊ एक प्रकारले मुक्त हुन चाहेको र धार्मिकताको जीवनतर्फ, साँचो आराधनाको जीवनतर्फ बढ्न चाहेको कुरा उसको जीवन परिवर्तनबाट, रूपान्तरणबाट प्रष्ट रूपमा देखिने गरी त्यहाँनिर आइराखेको थियो। जुन कुरा येशूले उसको हृदयको चाहलाई बुझिरहनु भएको थियो, देखिरहनु भएको थियो। हालेलुया। जो फरिसीलाई सबैले साँचो आराधक वा धर्मी व्यक्तिको रूपमा लिन्थे, उसको चाह, उसको इन्टेन्सन त्यहाँनिर ठिक थिएन भन्ने कुरा यहाँनिर हामी प्रष्टसँग पाउन सक्छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई अन्त्यमा यही कुरा बताउन चाहन्छु, येशूलाई पछ्याउने भिडहरूको चाह फरक फरक थियो। सबैजना साँचो आराधकको रूपमा पछ्याएका थिएनन्। हामी यहाँनिर बाइबलका केही घटनाहरूलाई हेर्छौँ भने मर्कुस 12:41-44 तपाईँले टिप्नुहोस्, त्यहाँनिर 2 सिक्का वा 1 पैसा भेटी चढाउने एकजना विधवाको विषयमा लेखिएको छ।
त्यहाँनिर सबै आफ्नो क्षमता अनुसार परमेश्वरको मन्दिरमा केही कुरा दिइरहेका थिए। त्यसमध्ये एकजना विधवा, जो समुदायबाट इन्कार गरिएको, तिरस्कार गरिएको, हेपिएको एकजना स्त्रीले आफ्नो थैलीबाट दुई सिक्का, चाँदीका तामाका दुई सिक्का अर्थात् एक पैसा भनेको छ, एक पैसा भेटी ल्याएर डराई डराई लुकेर तलपट्टिबाट फुत्त हालेकी थिए। येशूले त्यो त्यत्रो भिडमा मानिसहरू छङ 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 बजाउँदै हाल्दै थियो होला, कोही त्यहाँनिर लेखेर एकदम सान साथ मैले त धेरै भेटिहालेँ भनेर आइरहेका थिए होला। तर येशूले भन्नुभयो, सबैको ध्यानलाई आफूतिर फर्काउँदै भन्नुभयो, आज यो परमेश्वरको वेदीमा भेटी चढाउने मध्ये यो विधवाले सबैभन्दा भेटी बढी चढाएकी छ। हालेलुया। यो भिडमा पनि साँचो आराधना गर्ने त्यो विधवालाई उहाँले चिन्नुभयो, जसले आफ्नो जीवनको सर्वस्व दिएकी थिए, जसले आफ्नो जीवनबाट सबै कुरा परमेश्वरको मन्दिरमा ल्याएकी थिए। त्यहाँ देखाउन चाहने, त्यहाँनिर नाम टिपाउन चाहने, त्यहाँनिर सबैलाई आकर्षण गर्न चाहने धेरै धेरै भेटी हाल्नेतर्फ येशूको ध्यान गएन, तर हृदयबाट नै साँचो भेटी चढाउनेतर्फ उहाँको ध्यान गयो। उहाँले भन्नुभयो, यो विधवाले सबैभन्दा बढी भेटी चढाएकी छ। हालेलुया। हामी कर उठाउने जखायसको विषयमा लुका 19 अध्यायमा हेर्छौँ भने त्यहाँनिर भिड येशूको पछि लागिरहेको थियो। जक्काईले मानिसहरूको बिचमा जान पनि डराइरहेको थियो, येशूको नजिक जान पनि डराइरहेको थियो। मानिसहरूले जखायसलाई कर उठाउने पापीको रूपमा विचार गर्थे। त्यसैले उनी लुक्दै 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 एउटा अन्जिरको रुखमाथि चढे अनि त्यसपछि गएर येशूलाई हेर्ने इच्छा गरे। त्यत्रो ठुलो भिडमा येशूले भन्नुभयो, जक्कै ओर्लेर तल आऊ, आज मलाई त तिम्रै घरमा जानु परेको छ। हालेलुया। उहाँले त्यो जक्काई जो साँचो आराधक थिए, जो साँचो पश्चाताप गर्न चाहन्थे, जो साँचो रूपमा जीवन परिवर्तन गर्न चाहन्थे, त्यो व्यक्तिलाई त्यो भिडमा चिन्नुभयो, जो लुकेर येशूलाई हेरिरहेका थिए, जो लुकेर येशूलाई, म चाहिँ येशूलाई हेर्छु तर येशूले चाहिँ मलाई नदेखे पनि हुन्छ, म येशूलाई हेर्छु त्यो भिडले मलाई नचिने पनि हुन्छ भनेर लुकेर हेर्ने विचार गरेका थिए। म गएर भेटिहाल्छु तर मानिसले मलाई नदेखे पनि हुन्छ भनेर लुकेर भेटिहाल्ने एकजना विधवा थिए। येशूले देख्नुभयो। जक्कै लुकेर येशूलाई हेर्न चाहन्थे, येशूले उसलाई देख्नुभयो। हामी मर्कुस 5:24-34 हेर्छौँ भने 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्री जो लुकेर आफ्नो अनुहार ढाकेर त्यो भिडमा ठेलमठेल गर्दै आएर येशूको वस्त्रको किनार छोएकी थिए। येशूले सोध्नुभयो, कसले मलाई छोयो, कसले मलाई छोयो? चेलाहरूले हाँसो गर्दै भन्न लागे, गिल्ला गर्दै भन्न लागे, प्रभु यत्रो भिड छ, ठेलमठेल भइरहेछ, तपाईँलाई भिडले कहिले यता हुत्याइरहेछ, कहिले उता हुत्याइरहेछ, तपाईँ त भन्नुहुन्छ कसले मलाई छोयो, कसले मलाई छोयो? येशूले भन्नुभयो, होइन होइन, कसैले त मलाई छोएको छ। त्यसपछि त्यो स्त्री लुक्नै सकिन, ऊ लुकेर आएकी थिए तर लुक्नै सकिन अनि भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले छोएको। त्यसपछि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। प्रियहरू, ठुला ठुला भिडमा पनि येशूलाई साँचो आराधना गर्ने साँचो आराधकहरूलाई उहाँले चिन्नुभयो, जसले उहाँको उपस्थितिलाई चिनेको थियो र उहाँको नजिक जानलाई साहस गरेको थियो। हालेलुया। आज यो भिडमा पनि हाम्रो चाह के हो? आज यो भिडमा हाम्रो इच्छा के हो? आज यो भिडमा हामीहरूको परमेश्वरप्रतिको भक्तिपूर्ण इच्छा चाहिँ के हो भन्ने कुरा आज तपाईँहरूलाई प्रश्न गर्दै म यो वचनको सेवालाई यहाँ टुङ्ग्याउन चाहन्छु। यदि हामी परमेश्वरको उपस्थितिलाई साँचो रूपमा चिन्ने र हाम्रो जीवन परिवर्तनतर्फ रूपान्तरण गर्ने व्यक्तिहरू हामी भइरहेका छौँ, हुन चाहन्छौँ भने यही भिडमा पनि प्रभुले हामीलाई चिन्नुहुन्छ, यही भिडमा पनि प्रभुले हामीलाई छुनुहुन्छ, यही भिडमा पनि उहाँले हामीलाई साँचो आराधकको रूपमा हामीलाई उहाँले स्वीकार गर्नुहुन्छ। हालेलुया। स्वीकार गर्नुहुन्छ। त्यस कारणले गर्दा भिड जता गयो त्यता होइन, हामी साँचो आराधक बनाऊँ र उहाँको उपस्थितिलाई उहाँ नजिक हुँदा नै चिनौँ। पहिलो शमूएल 16:7 लेखेको छ कि हाम्रा परमेश्वरले मानिसले जस्तो चित्र हेर्नुहुन्न, बाहिरबाट के देखिएको छ त्यो कुरा हेर्नुहुन्न, किनकि मानिसले त बाहिर रूप रङ्ग उसको कतिवटा बाहिरी कुराहरू हेरेर विचार गर्छ, तर हाम्रा परमप्रभु परमेश्वर हाम्रो हृदय हेरेर विचार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदय हेरेर विचार गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो हृदयलाई उहाँले जान्नुभएको छ, जाँच्नु भएको छ, चिन्नु भएको छ। हालेलुया। उहाँको उपस्थितिलाई विचार गरौँ, उहाँ नजिक हुँदा नै उहाँको खोजी गरौँ र बाँचौँ, किनकि हामीलाई यशैया 55:6ले बताउँछ, जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। हालेलुया, हालेलुया। आउनुहोस्, हामी एकछिन हाम्रा आँखाहरू बन्द गरौँ, हाम्रा घुँडाहरू टेकौँ। हामी एकछिन प्रभुको उपस्थिति, प्रभुको नजिक जानको लागि त्यो एकजना स्त्रीको जस्तै हाम्रो हृदयलाई हामी तयारी गरौँ।